Hello and welcome everyone to Mero School platform. आज हामी यस भिडियोमा पपुलेसन ग्रोथ एन्ड डेप्रिसिएसनको डेप्रिसिएसन रिलेटेड प्रब्लमहरू स्टार्ट गर्छौँ। सो यो भिडियोमा हामी एक्सर्साइज 4.2 को एक्जाम्पल नम्बर 1 हेर्छौँ। A man purchased a bus for Rs 16 lakh. He earned a profit of Rs 2,10,000 in 3 years. If he sold it after 3 years at 5% per annum compound depreciation, find his profit or loss. So क्वेसनले के भनेको छ भने एकजना मान्छेले चाहिँ 16 लाख तिरेर एउटा बस किनेछन् र उसले चाहिँ त्यही बसलाई चाहिँ 3 वर्षपछि 5% कम्पाउन्ड डेप्रिसिएसनमा बेचेछ र 2,10,000 को नाफा कमाएछ भने उसको चाहिँ नाफा भएको छ कि घाटा भएको छ त्यो पत्ता लगाउनु पर्नेछ। किनकि 16 लाखमा किनेको छ, 2,10,000 उसले नाफा कमायो भन्ने बित्तिकै उसको यो नाफा नै हुने भएन नि त, किनकि त्यो बसको त डेप्रिसिएटेड कस्ट आउँछ र त्यो डेप्रिसिएटेड कस्टमा चाहिँ उसले यति जोडेर चाहिँ बेचेको छ भनेपछि अब हाम्रो ओरिजिनल कस्ट 16 लाख छ र उसको डेप्रिसिएटेड कस्ट प्लस यो प्रफिट गर्दा चाहिँ 16 लाखभन्दा बढी आएको छ भने मात्र उसले नाफा गर्ने भयो, तर यो 16 लाखभन्दा उसको कम आयो भने त त्यो घाटा हुने भयो। सो अब नाफा भएको छ कि घाटा भएको छ, let's see, हामी सोलुसनतिर लागौँ। सोलुसन हामीलाई गिभन छ original cost of bus. Original cost of bus हामीलाई गिभन छ P is equals to Rs 16 lakh. अनि हामीलाई दिएको छ time T is equals to 3 years दिएको छ। त्यस्तै गरी हामीलाई rate of compound depreciation R दिएको छ 5% पर एन्युम भने अब हामीलाई यो PTR दिएको छ, हामी चाहिँ डेप्रिसिएटेड अमाउन्ट PT निकाल्छौँ फर्मुला लाएर र हाम्रो डेप्रिसिएटेड अमाउन्ट आएपछि डेप्रिसिएटेड अमाउन्टमा यो प्रफिट जोड्दा कति हुन्छ र त्यो भ्याल्यु चाहिँ हाम्रो ओरिजिनल कस्टभन्दा कम आउँछ कि बढी आउँछ हामी कम्पेयर गर्छौँ। सो फर्स्टमा हामी चाहिँ डेप्रिसिएटेड कस्ट अफ बस निकाल्छौँ। Now depreciated cost of bus PT is equals to हामीसँग फर्मुला छ P bracket 1 minus R divide by 100 को पावर T। So योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले पपुलेसन ग्रोथको न्युमेरिकल गर्दा यही फर्मुला लगाएको थियौँ, तर यहाँ चाहिँ पोजिटिभ साइन थियो भने यो डेप्रिसिएसनमा चाहिँ नेगेटिभ साइन छ, किनभने पपुलेसन ग्रोथ भनेको त इन्क्रिज हुने भयो प्लसको केस, तर डेप्रिसिएसन भनेको त माइनसको केस हो। डेप्रिसिएसन भनेको त घट्नु हो, डिक्रिज हुनु हो। सो यसमा चाहिँ माइनस साइन हुन्छ। सो अब यो फर्मुलाबाट हामी PT निकाल्छौँ। हामीसँग P को भ्याल्यु छ 16 लाख, त्यस्तै गरी 1 माइनस R को भ्याल्यु छ 5% र T time भनेको 3 इयर्स दिएको छ। सो यसलाई सल्भ गर्छौँ। अब हामी यो 16 लाख एज it is, LCM लिन्छौँ 100 माइनस 5 डिभाइडेड बाई 100 को पावर 3, यो बराबर 16 लाख इन्टु 95 बाई 100 को होल क्युब आउँछ। सो यसलाई अब हामीले क्यालकुलेटर थिच्दाखेरि यसको आन्सर आउँछ 13,71,800 रुपैयाँ। सो हाम्रो depreciated cost of bus PT भनेको चाहिँ 13,71,800 रुपियाँ आउनु रहेछ। अब जुन उसले बसमा नाफा भनेको छ, प्रफिट दिएको छ हामीलाई, प्रफिट इन 3 इयर्स क्वेसनमा दिएको छ आरएस 2,10,000। यो 2,10,000 भनेको चाहिँ ओरिजिनल कस्टमा जोड्ने प्रफिट होइन, किनकि त्यो बसको त कस्ट डेप्रिसिएसन हुन्छ र त्यो डेप्रिसिएटेड कस्टमा चाहिँ यति नाफा जोड्ने हो। सो यो डेप्रिसिएटेड कस्टमा यति नाफा जोड्दा चाहिँ उसले बेचेको उसको सेलिङ प्राइस आउँछ। Therefore selling price of bus is equals to के हुने भयो त रुपिज 13,71,800 प्लस रुपिज 2,10,000 हुने भयो, इक्वल्स टु आरएस यो टोटल कति आउने भयो त 15,81,800 रुपिज आउने भयो। सो उसले चाहिँ त्यो बस चाहिँ 15,81,800मा बेचेको रहेछ, तर हाम्रो ओरिजिनल कस्ट त्यो बसको चाहिँ 16 लाख थियो। उसलाई 16 लाख परेको थियो, उसले बेच्न चाहिँ 15,81,800मा बेच्यो। यसको मतलब उसको सेलिङ प्राइस त कस्ट प्राइसभन्दा कम छ। सो उसलाई के भएको छ त? उसको selling price is less than cost price, so उसलाई चाहिँ लस भएको छ। सो अब कतिले लस भयो त? हामी लस निकाल्ने फर्मुला छ हामीसँग छ, but original cost is equals to RS 16 lakh. उसले यतिमा बेच्यो नि, हाम्रो ओरिजिनल कस्ट यति छ। सो लस इक्वल्स टु के हुने भयो त? हाम्रो original cost CP minus SP हुने भयो। हाम्रो सिपी कस्ट प्राइस छ उसको त्यो बसको लागि 16 लाख माइनस उसले बेचेको सेलिङ प्राइस भनेको 15,81,800 रुपैयाँ, र लस आउने भयो यहाँबाट रुपिज 18,200। So his loss is rupees 18,200। उसले चाहिँ 18,200 रुपियाँ घाटा खाएर त्यो बस बेचेको रहेछ। सो यसरी हामीले depreciation related problem number 1 solve गऱ्यौँ यो भिडियोमा। यसमा चाहिँ लस निकाल्नेवाला टाइपको न्युमेरिकल थियो भने अब हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट टाइपको न्युमेरिकल लिएर आउँछौँ।